अहिलेको महामारीमा जुन भयावह स्थिति तयारी भएको छ, भारत सरकारले एउटा कुरा भन्छ, बङ्गाल सरकारको एउटा कुरा। अब यी दुईटा कुरामा तानातानी हुँदै गर्दाखेरि यहाँ हाम्रो मान्छेमा जुन एउटा दयनीय अवस्था सृष्टि भएको छ, आज हाम्रो छोराछोरी भाइ बहिनी आफन्तहरू बाहिर गएको थिए, फर्केर आउँदैछ, फर्केर ल्याउनुपर्छ, उता सुरक्षित छैन, उनीहरूको त्यहाँनिर झन् साह्रो असुविधामा परेकोले गर्दा उनीहरूलाई फर्केर आउने काम हुँदैछ। बल्ल बल्ल फर्किने प्रक्रिया सुरु भएको छ, तर फर्केर यता आउँदा चाहिँ फेरि उनीहरूलाई बाटोमै पक्रेर पुलिसको गाडीले घरि त गोरुबथान पुऱ्याउँछ, घरि त कुनी कहाँ पुऱ्याउँछ, घरि त कहाँ पुऱ्याउँछ, खै के हो कसो हो कसलाई केही थाहा छैन। उनीहरू पनि भगवान्को भरोसामा उसले जसले जहाँ लग्यो त्यसकै पछि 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 जानु पर्दैछ, लगेर कहाँ राखिदिन्छ त्यो पनि थाहा छैन। र यस्तो भयावह स्थितिमा कोअर्डिनेट गर्नुको निम्ति यो समयसम्म आज जति पनि बाहिरबाट आइरहेको छ, आज घरमा आएर बस्यो, घरमा गाउँको मान्छे उठेर उसलाई अशान्ति, हामी त हो बिमारी छ भने त्यसलाई त हामीले माया गर्नुपर्छ, छिछि दूर दूर गर्नु भएन, उसलाई कसरी बचाउन सकिन्छ, कसरी त्यो मान्छेलाई निको पार्न सकिन्छ भन्ने कुरा हाम्रो हुनुपर्नेको सट्टामा उल्टा छिछि दूर दूर गरेर गाउँदेखि हटाउनुपर्छ भन्ने कुरा। त यो कुरा भइरहेको बेलामा जिल्ला प्रशासनले चाहिँ के गर्दैछ, म यही कुरा बुझ्दिनँ। भारत सरकारको नीति आयोगले मिटिङ गर्यो जम्मै विभिन्न अफिसरलाई लिएर, र त्यहाँनिर जति पनि एनजिओजहरू छ जसले यी कामहरू गर्थे तीहरूलाई लगाएर उनीहरूले भन्यो यो तिमीले नेटवर्किङ गर, यो कामहरू गर, तिमीहरूले जति पनि बिरामीहरूको अवस्था के कस्तो छ, कहाँ कुन प्रकारले गाउँमा बस्दैछ त्योहरूको हेरविचार गर्ने काम एनजिओले गर्नुपर्छ भन्यो। त्यसको बावजुद कालिम्पोङ, दार्जिलिङ पहाडी इलाकामा पनि, कालिम्पोङमा पनि 18 तारिक हाम्रो यहाँको जिल्ला शासकले अल एनजिओजलाई, सचेत नागरिकलाई मिटिङ बोलाउने काम गर्यो, तर त्यो मिटिङै भएन। उनीहरू मतलबै छैन नि, जहाँ जो मर्छ मर्छ, बाँच्छ बाँच्छ, केही मतलब छैन। यस्तो परिस्थितिमा म के भनिरहेको छु भन्दाखेरि हिजो मात्रै 7-8 जना मानिसहरू आए, बस्ने ठाउँ छैन, कहाँ जानु, सबले अब तिमीहरू त यता आएको जानुपर्छ कुनै, अब कहाँ जाने जाने। डम्बर चोकमा आइसकेपछि उनीहरूलाई फेरि कसले बताइदिएछ जिल्ला शासकको अफिसमा, जिल्ला शासकको अफिसको आएर चाहिँ के गर्यो, उनीहरूलाई लगेर चाहिँ महासङ्घको चालक महासङ्घको अफिसमा लगेर राखिदियो। ती चारवटा प्रोफाइल दिएर लु तिमीहरू यहाँ बस, भात के खान्छ, सुत्छ के, कस्तो गर्छ, केही कुरा छैन। सँगैमा कसैलाई दिशामा लगेको छ, दिशामा 2 दिनमै छुट्टी दिँदैछ र आज यीहरू जम्मै गाउँ फर्केर जाँदैछ। यी यहाँ तपाईँले हेर्दा हुन्छ, डक्टरलाई देखाएपछि डक्टरले पनि यहाँ 2 दिनमै देखाउने बित्तिकै तिमी घरमा जानु सक्छौ भन्ने लेखेको छ। डक्टरले यहाँ हेर्दा हुन्छ तिमी घरमा गएर बस्नु सक्छौ भनेको छ, तर घरमा गएपछि त्यसलाई खेद्ने कामहरू हुँदैछ। र यो क्वारेन्टाइन जुन चाहिँ छ, यो क्वारेन्टाइन चाहिँ कस्तो हुनुपर्ने, कसरी राख्नुपर्ने, यसको जिम्मेवारी चाहिँ सम्पूर्ण चाहिँ एनजिओलाई दिनुपर्ने नि त। एनजिओले काम गर्छ नि, न कि पोलिटिकल पार्टीले। यो त हाम्रो हेल्प डेस्क हो भन्ने पोलिटिकल पार्टीकोहरूको झन्डाले मात्रै देखाएपछि मान्छेको अवस्था खराब भइरहेछ। उनीहरूलाई एनजिओजहरूलाई हातमा दिएर यो चाहिँ काम एनजिओको, यो काम गर्ने चाहिँ पोलिटिकल पार्टीको होइन, यो चाहिँ एनजिओले गर्नुपर्छ। एनजिओलाई खाना पकाएर दिने, आज लगेर क्वारेन्टाइनमा लगेर खानै छैन, पानी छैन, दाँत मोल्ने छैन, तातो पानी छैन, तातो पानी खानुपर्ने बाध्यता छ, पानी छैन, त कसले हेर्छ? यसले गर्दा हामी सम्पूर्ण नागरिकको पक्षमा सिपिएम पार्टीले यो आह्वान गर्छ, एनजिओलाई जिम्मा देऊ। यो जति पनि अब अस्ति हामी देख्दैछौँ यहाँनिर आरसी मिन्त्री रोडमा एउटा दबाई दोकानको मानिस मर्नुभयो, उहाँकोमा मलामी आएको एउटा सिलगढीको भाइको घर छेउमा दोकानमा नगरपालिकाले छाप लगाइदियो, लु यो चाहिँ यो पोस्टर लगाइदियो, यो चाहिँ क्वारेन्टाइनमा छ, यो घरमा कोही नजानु। अरे कसलाई त छाप्पा लगाइदिने, कसलाई आउनु दिने, कसलाई बोकेर गाडीमै पुऱ्याउने, अन्त यो त भएन नि त। यो कुरा चाहिँ जम्मै कुरा चाहिँ कसको जिम्मेवारी हो? एनजिओको जिम्मेवारी। एनजिओले हेर्नुपर्छ, खानापिना दिने, तातो पानी छ कि छैन। अब क्वारेन्टाइनमा लगेर आएछ, सुगरको बिमारी छ, उसलाई भात लगाएर दिँदैछ, अरे उसलाई के बिमारीले के खानुपर्छ सोध्ने मान्छे छैन। र म आह्वान गर्छु, मान्छेलाई मर्नुको भगवान्को भाग्यको भात भर्नु नछोडिदेऊ, मान्छे जिउनु चाहन्छ। र यदि तपाईँहरू साँच्चै बङ्गाल सरकार र भारत सरकारले यो मान्छेलाई बचाउनु चाहन्छ भने यो सम्पूर्ण कुरा जिम्मा दिएर उनीहरूले के खान्छ, कसलाई कन्ट्याक्ट गर्नुपर्छ, के गर्नुपर्छ, पानी छ कि छैन, टोइलेट कस्तो छ, के छ, के चाहिएको छ, त्यो हेर्ने जिम्मेवारी पनि लिनुपर्छ। किनभने गाउँघरमा गएपछि कसैको घर पनि क्वारेन्टाइन बस्ने लायकको घर पहाडको मान्छेको जम्मै मान्छेको छैन। 10% को होला, 90% त गरिब किसान दुईवटा कमरा एउटा कमरामा बसेर जीविका धान्नेहरू छ र त्यहाँ क्वारेन्टाइन हुनसक्छ?
र यसले गर्दाखेरि म माग गर्छु, यो क्वारेन्टाइन छ, अझै पनि जिटिए इलाकाको सम्पूर्ण क्वारेन्टाइन खाली छ, मान्छे बसेको छैन। जसरी दार्जिलिङमा होटलहरू अगाडि आए, कालिम्पोङमा पनि होटलहरू आउनुपर्छ, खरसाङमा पनि होटलहरू अगाडि आउँछ र त्यो क्वारेन्टाइनमा राख्नलाई त्यो होटलहरूले सहयोग गर्नुपर्छ र हाम्रो क्वारेन्टाइनलाई राम्रो चलाएर यो बिमारीलाई जित्नुपर्छ। यो बिमारीलाई हामीले जितेर फेरि पनि हाम्रो सुन्दर पहाड बनाउनुपर्छ, नत्र भनेदेखिलाई यहाँ लासको ढेर हुन्छ, लासै लास देख्ने। र हामी चाहन्छौँ यो कुरा राजनीति नगरौँ, जिल्ला शासकले पनि राजनीति नगरोस्, चेप्ने पेप्ने काम नगरोस्, अफिसरले अफिसर जस्तो काम गरोस् र एनजिओमाथि भर पर्नुपर्छ। एनजिओको कामै त्यो हो। यदि त्यो एनजिओले सही काम गरेन भने भोलिको दिनमा त्यो एनजिओको रेजिस्ट्रेसन क्यान्सल हुन्छ। तपाईँ र मेरो के क्यान्सल हुन्छ? हुँदैन नि त। त्यसले गर्दा एनजिओलाई दिनुपर्छ भन्ने माग गर्छु र सम्पूर्ण कुरा यो एनजिओलाई लगाएर अगाडि सारेर यो क्वारेन्टाइनमा बस्ने मान्छेहरू गाउँ बस्तीमा गएर बस्ने मान्छे घर सानो छ, कसरी बस्छ घरमा? त्यसले गर्दाखेरि म आह्वान गर्छु, विभाग सचेत हुनुपर्छ, नगरपालिका सचेत हुनुपर्छ, जिटिए सचेत हुनुपर्छ। हाम्रो मान्छे बचाउनुको लागि हामी सबैले मिलेर कम्बर कसेर अघि आउनुपर्छ भन्ने माग गर्छु।